नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु अनि त्यसको उपचार पनि गरिरहेको हुन्छु, परामर्श दिइरहेको हुन्छु। एउटा आजकल चाहिँ एउटा प्रश्न हजुरहरूको कमेन्ट्समा धेरै आइरहेको हुन्छ, यो जुन आस्थमा भनेर हामीले औषधि सुरु गरेर लगाइरहेको बच्चाहरू पनि बेला बेलामा चाहिँ सोचे जस्तो राम्रो नहुने, बेला बेलामा खोकिरहेछ, स्यास्या भइरहेछ भने चाहिँ के के हुनसक्छ त भनेर कुराको मैले उत्तर लिएर आएको छु। पहिला हामीले आस्थमा भनेर उपचार गरिसकेपछि आस्थमा भन्न केही न केही त हुनुपर्यो, या त लक्षण हुनुपर्यो, खोकी अथवा मैले खोकीको बारेमा कुरा गरेछु, खोकी लागिरहने, बेला बेलामा दौड्दा खेल्दा कुद्दा खोक्ने, स्यास्या हुने, रातिमा लाग्ने एकदम सुक्खा खोकी, कहिलेकाहीँ घ्यार घ्यार हुने, दौड्यो अर्यो भने स्यास्या पनि हुने, खोकी आउने जाने हुन्छ अनि त्यस्तो खोकी चाहिँ आस्थमा हुने सम्भावना हुन्छ। र हामीले आस्थमा हो भनेर कुनै कुनै तरिकाबाट धेरैजसो चाहिँ प्रुभ गर्ने प्रयास गर्छौँ। मेनली पल्मोनरी फङ्सन टेस्ट उमेर अनुसार हुन्छ। सानो बच्चाहरूलाई त गर्न 2-2.5 वर्षभन्दा सानोमा गर्न नसकिने हुन्छ भने त्योभन्दा माथिल्लो बालबालिकाहरूमा विभिन्न उमेर समूहको लागि विभिन्न थरी जाँच गरेर हामीले चाहिँ आस्थमा हो भनेर कन्फर्म गर्छौँ। सँगै हामीले आस्थमा बाहेक अरू केही छ कि भनेर हेरिरहेको हुन्छौँ है। हजुर हामी कहाँ आउनुभयो भने यसो अरू केही छ कि बाबुको जाँच गर्दाखेरि ग्रोथ फेलियर भन्छौँ, अरू विभिन्न छ भने, अरू बिमारी हुने सम्भावना छ भने त्यसलाई पनि हामीले विचार गर्छौँ। आस्थमाको कन्फर्म भयो, अरू बिमारी हुने सम्भावनाहरू एकदमै न्यून छ भने चाहिँ हामीले आस्थमाको औषधि सुरु गर्छौँ, किनभने हामीले आस्थमा चाहिँ डायग्नोसिस लगभग कन्फर्म गरेर नै औषधि गर्छौँ। तर यदि गर्दा गर्दै नि जुन हामीले इन्हेलर चलाउँछौँ नि, एउटा पिङ्क कलरको औषधि हुन्छ, एउटा निलो कलरको हुन्छ, टाइम त लाग्छ। आज कन्ट्रोलर सुरु गर्यो भोलि नै चाहिँ हराउँदैन। असाध्यै धेरै गाह्रो छ भने कहिलेकाहीँ हामीले इमर्जेन्सी औषधि खुवाउन सक्नुहुन्छ भन्छौँ, होइन भने युजली आस्थमाको औषधि गरेपछि खोकी कन्ट्रोल हुनलाई कोही बच्चाको त एकदमै छिटो कन्ट्रोल हुन्छ भने धेरैजसो बच्चाहरूलाई चाहिँ 10 दिनदेखि 2 हप्ता जस्तो त लाग्छ। कोही बच्चाहरूलाई चाहिँ लेट रेस्पोन्डर भन्छ, लेट रेस्पोन्डरलाई चाहिँ 6 हप्तासम्म पनि कहिलेकाहीँ चाहिँ अलिअलि खोकी हुने, सोचे जस्तो राम्रो नहुने र प्यारेन्ट्सहरू चाहिँ एकदमै परेसान पनि देख्छु कहिलेकाहीँमा। तर हामीले 6 हप्ता चाहिँ कुर्छौँ। यो 6 हप्तामा पनि हामीले औषधि लगाएको मिलेन भने हामी फेरि रिभ्यू गर्छौँ, औषधि लगाएको मिलेन कि, भाँडाहरू ठिक छैन कि, स्पेसरहरू बाबुले राम्ररी औषधि प्रयोग गरिदिँदैन कि, सबै कुरा हेर्छौँ। र हामीले चाहिँ सबै कुरा ठिक छ भने कहिलेकाहीँ आस्थमा मिमिकर भन्छौँ कि आस्थमा जस्तै जस्तै देखिने केही समस्याहरू हुनसक्छ भनेर कहिलेकाहीँ हामीले केही जाँचहरू पनि गर्छौँ। कति बच्चाहरूको हेरी हेरी सिटी स्क्यान, ब्लडमा जाँचहरू गर्छौँ र कहिलेकाहीँ हामीले चाहिँ यो बालबालिकाहरूको यो औषधिले पुगेन अर्को औषधि गरौँ पनि भन्छौँ, किनभने आस्थमामा सबै बच्चालाई एउटा औषधिले काम गर्दैन। स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 हुन्छ। 1ले काम गर्यो भने 2, 2ले गर्यो भने 3, 3ले गर्यो भने 4 हुन्छ। त्यस कारणले 6 हप्तामा आउँदा हजुरको बाबुले औषधि लगाएको मिलेको छ, बाबुले लाउन मानिरहेको छ, औषधि पनि राम्ररी प्रयोग भइरहेको छ भने पनि हामीले कन्ट्रोल भएन भने केही बालबालिकाहरूमा जाँच पनि गर्छौँ र कहिले चाहिँ हामी औषधि चेन्ज गरेर पनि हेर्छौँ। सबै आस्थमाको बालबालिकाहरूलाई एउटै औषधिले काम गर्दैन। आस्थमा भइसकेपछि फेरि अरू उपाय पनि छैन। आस्थमाको इन्हेलर पनि धेरै थरी हुन्छ, एटलिस्ट 20-25 थरी इन्हेलरहरू बजारमा आइसकेको छ अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि। त्यस कारणले औषधिले कन्ट्रोल भएन भने हामीले औषधिहरू चेन्ज गरेर पनि हेर्छौँ, एउटाले भएन भने अर्को पनि गर्छौँ। कति बच्चाको हामी सिटी गर्छौँ, केही बालबालिकाहरूको त हामीले दूरबीन लगाएर यहाँ हेर्छौँ। कति बच्चाहरूको चाहिँ यो नाकको पछाडिको एडेनोइड्स ठुलो भएर पनि आस्थमा कन्ट्रोल भएको हुँदैन। त्यस कारणले गर्दा रुगा धेरै लाग्ने, नाक टालिने, घुर्नी बालबालिकाहरूमा हामीले नाकमा स्प्रे हालेर पनि कन्ट्रोल भएन भने कहिलेकाहीँ नाकको यो एडेनोइडको लागि जाँच गर्छौँ र पऱ्यो भने कति बच्चाहरूको चाहिँ यो एडेनोइड भन्ने टन्सिलको लागि चाहिँ अपरेसन गर्नु पनि परिरहेको हुन्छ। इएनटीको डाक्टर साहबहरूसँग हामी सल्लाह गर्छौँ। के के बालबालिकाहरूको दूरबीन लाएर फोक्सो समय पनि हामी हेर्छौँ। त्यस कारणले हजुरको बाबु नानीहरूलाई आस्थमाको उपचार गर्दा राम्रो भएन भने सुरुमा केही समय चाहिँ वेट गर्नुपर्छ, तर साँच्चीकै राम्रो भएको छैन भने आस्थमा होइन कि भनेर झन् छोडिदिनुहुन्छ क्या औषधि, त्यो गर्नु ठिक हुँदैन। कहिलेकाहीँ हजुरको ब्लड प्रेसर उपचार गरे जस्तो 5 mg चाहिँ एम्लोडिपिनले ब्लड प्रेसरमा राम्रो भएन भने औषधि बढाएर हेरे जस्तै आस्थमामा पनि त्यही प्रकृतिको चाहिँ उपचार पद्धति फलो हुन्छ। हजुरहरूलाई मैले यति सानो कुरो निवेदन गर्न खोजेँ। हस् त, नमस्ते।